कहाँ सिमी सिमी राखेर रहेछ यहाँ। कहाँ गयो यो डोडाडी? यो मेरा रुपियाँ लिएर अहिलेसम्म दिएको छैन, यसले अहिलेसम्म दिएको छैन। कहाँ छ त्यो? बाहिर निकाल। ए भद्दबिरे छ यहाँ, कहाँ छ? कहाँ गयो भद्दबिरे?
नमस्ते साउ, नमस्ते। यही छु, बोलाउ है क्या।
नमस्ते नमस्ते। कहाँ छ? कहाँ?
आउने साउ आइगयो है, क्या त भित्र त्यो छिटो आऊ।
को त?
यहाँ पर साउ आयो भने।
नमस्ते साउजी, नमस्ते।
नमस्ते नमस्ते। के छ, के सन्चो नाइ?
क्यारो साउजी, 2 महिना भयो थलिया भलो राम्रो भयो छाडो थियो।
क्या हो त भाउ, तँ देखाइ पडिनस् त। रुपियाँ लिस अनि दसैँमा लिस, दसैँ मान्ने भनिस्, तिहार मान्ने भनिस्, रुपियाँ लिस। मैले दुनियाँलाई काम लाउनु पर्यो यहाँ। त्यो क्या हो त अनि?
क्यारो साउजी, म थला पढेँ बटिन बालबच्चा हेर्दै ठिक्कै भयो। मैले नआउन भनिकन ल्याए आइन, के गर्नु, तिमीले ल्याए रुपियाँले पनि बालबच्चा पेट भर्नु सजिलै भयो, नभए खाना लाउनलाई सजिलै भयो, टालो टुली भयो। के गर्नु, बिरामी भयो थलो भएर क्या न हेप्न कतै आमा साउजी हेपिकन।
तैँले त मलाई हेपिस क्या हो? लिने बेला लिने, अहिले नदिने हेपिनस् तैँले।
नगर साउजी, नगर, म सन्चो भयो भने नगर साउजी, अलिकति नगर साउजी, साउजी नगर,
के छ भित्रका भाँडाकुँडा कहाँ छन्? जा ले, फाल बाहिर, जा जा जा, फाल फाल फाल, सब फाल, ए फाल, सब फाल बाहिर फाल। यसलाई के अति गरे नफाल्ने, सब बाहिर फाल, लिने हो सबै।
साउजी
यसले त हेर यस्तो गरी हेप्यो हेर हामीलाई,
मेरो टोटी
यस्तो गरी हेप्नु कहीँ हो? लिएपछि दिनु परेन, किन नतिर्ने?
साउजी, म जसरी पनि तिरिल्ला छु, म ठाडो भयो भने, म थलो भयो भने मेरा यी लाला बाबा मुख यतै लग्यो साउजी, म तिल्ला छु, दया म भलो भयो भने
दिनु पर्यो नि। हुँदैन हुँदैन हुँदैन, सबले दिने त्यो होइन भने भाँडाकुँडा सब उठा ले, भाँडा उठा, सब भाँडा उठा, ले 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 ले, सब सब ए बक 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 सब यसले त अति हेला गर्यो क्या।
नगर नगर साउजी, मेरा टोटीका मुखमा बच्का लागेन,
ल यो मखमा यसलाई सब सब खमा, सब खमा खमा सब ल ल ल बसेस् है ल ल हुँदैन।
आमा सन्चो भएपछि आइजान्छु, सन्चो भएपछि आइजान्छु।
सब सामान सबै ल्याइ जाउँ हिँड, यसको घर सब सामान लिएर जाने हो।
क्या हो हल्ला हल्ला यो भद्दी घर हल्लै हल्ला हल्लै हल्ला छ है, क्या हो यो? त भाँडा कुँडी लत्ता कपडा सबै चाहिँ भद्दी घर चाहिँ बोकी ल्याएछौ त, क्या हो यो?
के गर्ने दाइ, मैले चाहिँ के अरे दसैँ मान्ने भनेर रुपियाँ माग्न आयो, रुपियाँ दिएँ, काम गर्न आउला भन्यो आएन। एक महिना सोएँ, फेरि भएन। तिहारमा आयो रुपियाँ माग्न आयो, तिहारमा पनि दिएँ, तिहारमा पनि काम गर्न आइदिएन। कार्तिक मासको काम मैले बाउरो लाएर काम गराउनु पर्ने, यसको जोइ छोरी आउला भनेर पनि आइदिएन। अनि मलाई रिस उठ्यो, ल्याइदिएँ सारा भाँडाकुँडा, जा जे खान्छस् खा भनिदिएँ मैले।
कति दिए आऊ त पैसा? कति?
50,000 दिएँ आउँ।
50,000 ठुलै रकम दिएर छौ।
अँ
ल ल हेर यता सुन, भद्दबिरे मान्छे चाहिँ नराम्रो होइन, राम्रो हो, इमान्दार हो।
दिएँ त।
अहिले नसक्यो होला, नसकेपछि तुम्मा घर चाहिँ अब समय दिन सकेन होला, काम गर्न सकेन होला। अब अहिले यी भाँडाकुँडी तुम्मा त्यही भान्सामा लिकन पनि सुहाउने नै है। गरिब मान्छे चुनाव आएको छ पनि होइन, अहिले त क्या हो, फकाउने हो, फकाउने हो। चुनाव आएछ, भोलि भद्देबिरेले चाहिँ भद्देबिरे 12-14 भोट हुनान्, भाइहरूका हुनान्, दाईहरूका हुनान्, सबै भड्कायो भने के अरे जिताउनु, त्यो पनि बुझ्नु पर्यो। हो, त्यो भएर अब गरिबलाई रुवाउनुहुन्न, अब फकाउनु पर्छ गरिब सबै।
भन्न त दाइ ठिकै भन्यौ, मेरो बुद्धि अलिकति अहिले पलयो, बुद्धि नापा बिग्रिएको छ, तातो रिस। म अलि पेटाउँदो पाप नै, अलिक छिटो बोल्दछौँ अनि रिसाउँदो छौँ छिटो, अनि सम्झिँदो सम्झिँदो थिएँ, सम्झाउने मान्छे भएन, तिमी आयो सम्झायौ, त्यो क्या गरौँ त अब? दे तिमी साँच्ची बस्ने भयौ।
अब क्या गर, यी जहिले भद्दीबिरे पाला इमान्दारी छ, दिल्लो छ, गरिबको मन ठुलो हुन्छ, धन हुँदैन, त्यो फित्ता गरिलो छ।
अँ
अब त्यसले पैसा फर्कन्जेलसम्म यी भाँडाकुँडी सबै दियाउ, नाना लालाबाला छन्, कहाँ सुतनान्, के गरी खानान्, त्यति त बुझ्नु पर्यो।
हो ठिक त ठिकै भन्नुभयो, अब के गरौँ त? तपाईँ साँच्ची बस्ने?
म बस्नुला बरु।
त्यो जा, अब त्यो गोठ खोलिया, यी भाँडा बुझाइया, त्यो जा, पछि सन्चो भए दिउँला भनिल्यो, साँच्ची यहीँ बस्ने भइया, दे जा, दे बुझाइया जा।
ल ल ल
बुझेँ।